कुनै खोकी लाग्दाखेरि सलाइन पानीको बाफ लगाउनु पर्छ है भनेर डाक्टर साहबहरूले भन्दाखेरि, हामीले भन्दाखेरि चाहिँ नि कति अभिभावकहरूले चाहिँ ओहो बाफै लाउनु पर्ने भयो, जटिल भयो, सिरियस भयो र बच्चा भनेर सोध्ने गर्नुहुन्छ अभिभावकहरूले। त्यही भएर आज म तपाईँहरूलाई खोकीको औषधिले कस्तो प्रभाव पार्छ र बाफ लगाउँदाखेरि कस्तो प्रभाव हुन्छ भनेर र कस्तो कस्तो खालको बाफ हुन्छ भनेर केही सामान्य जानकारी दिन्छु। अन्तिमसम्म हेरिदिनु होला। यो तपाईँहरूको बच्चाको लागि उपचारको लागि चाहिँ एकदमै फाइदाजनक हुन सक्छ र घरमा बच्चा हुने सबैजना कहाँ यो भिडियो सेयर पनि गरिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चाहरूलाई यदि खकार आइराखेको खालको खोकी अथवा कुनै पनि कारणले गर्दाखेरि सलाइनको बाफ, नर्मल सलाइनको बाफ लगाउनुहोस् भनेर त्यसरी हामीले भन्दै गर्दाखेरि त्यो सलाइनले चाहिँ त्यो उसको खकारमा भएको सानसानो कणहरू बाहिर निकाल्नको लागि सजिलो बनाउँछ। एउटा कुरा, सानो बच्चाहरूको खकारहरू घाँटीमा बसेको छ, चिप्केर बसेको छ भने उसले थुक्न सक्दैन, निल्न गाह्रो भइराखेको छ भने त्यसले गर्दा झन् बढी भमिट गराउने, झन् बढी गाह्रो बनाउने हुन सक्छ। र तपाईँले खोकीको औषधि खुवाउनु भयो भने त्यसले गर्दाखेरि खकार पातलो बनाउनु त सजिलो पुर्याउँछ कति बच्चाहरूलाई, तर पनि त्यसले झन् खकारको उत्पादन पनि बढाउँछ। त्यही भएर सानो बच्चाहरूलाई अझ 4 वर्ष मुनिकोलाई त खासै खोकीको औषधिहरू प्रयोग गर्नु भएन, त्योभन्दा माथिकोलाई पनि त्यसरी हामीले खोकीको औषधि युज गर्दाखेरि चाहिँ नि त्यस्तो रिस्क हुने भएको कारणले सलाइनको बाफहरू अझ बढी सुरक्षित देखिएको छ। र सानो बच्चामा पनि यसले धेरै सहयोग पुर्याउने भएको भएर बाफै लाउँदाखेरि बानी पर्ने, बाफ लगाउँदाखेरि सिरियस भएर मात्रै लाउने भन्न खोजेको होइन, बच्चालाई कम्फर्ट गराउनको लागि, खकार निकाल्न सजिलो बनाउनको लागि पनि प्रयोग गरिन्छ। त्यस्तै गरेर तपाईँहरूले प्रयोग गरिराख्ने जुन सालबुटामोल सिरप हुन्छ औषधि, त्यसको विभिन्न नाम विभिन्न कम्पनीमा विभिन्न नाममा आउँछ नेपालमा, जस्तै बिटाटु, आस्मारेक्स, साल्टु भनेर आउँछ। त्यही भएर अब यस्ता खालका औषधिहरू तपाईँले चाहिँ सिरपमा खुवाइराख्नु भएको हुन्छ। त्यही औषधि चाहिँ बाफमा प्रयोग गराउन भन्दाखेरि चाहिँ कति अभिभावकहरूले मान्नुहुन्न। सिरपमा खुवाउने औषधिहरूले कुनै पनि ठाउँमा यदि बाफ लगाउने सुविधा छैन, इमर्जेन्सी छ, बच्चालाई गाह्रो भइराखेको छ भने दिनै नमिल्ने भन्ने चाहिँ होइन, तर सकेसम्म बाफ लगाउने ठाउँ छ, सेवा सुविधा छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ नि बाफ लगाउँदाखेरि धेरै सुरक्षित हुन्छ, ताकि खाने औषधिको साइड इफेक्ट बढी हुन्छ, काम कम हुन्छ फोक्सोमै, त्यो लङ डाइरेक्टेड हुँदैन, फोक्सोमा डाइरेक्ट गरेर चाहिँ काम गरेको हुँदैन, जस्तो कि दिमागमा मुटुमा पनि असर गरिराखेको हुन्छ औषधिले। तर बाफ लगाउँदाखेरि चाहिँ त्यही औषधिले चाहिँ बाफले फोक्सोमा काम गर्ने भएको भएर रिलेटिभली टाउको दिमागमा र मुटुमा चाहिँ कम असर अथवा जटिलता समस्या चाहिँ कम पुर्याउँछ भन्ने हो। त्यही भएर सकभर बाफ लगाउन परेको छ भनेर कसैले भन्दै हुनुहुन्छ भने चाहिँ लगाउनको लागि त्यस्तो धेरै हिचकिच गर्नु हुँदैन अथवा त्यो चाहिँ धेरै सुरक्षित हुन्छ है त।